गाह्रो रहेछ।
अनि फेरि अफिसको काम पनि मिलाउनु पर्यो।
हजुर हजुर अँ ए अँ
लगभग 6 घन्टा 5 घन्टा पुरा उक्लँदा मात्रै लाग्यो।
बाँकी
ओह्रालो लाग्यो नि, लामो रहेछ।
5 घन्टा लाग्यो है।
त्यो बन्ने क्रम के रहेछ साँच्ची?
लगभग मोतीनाथको डबलै भनिदिए नि हुन्छ।
स्थगित छ त्यो बन्ने के अरे?
मोतीनाथमा हिँडेरै गएको, त्यसको चाहिँ 3 भागको 4 भागको 3 भाग छ भन्ने सोचेको, 4 भागको 3 भागको चाहिँ मेला कस्तो कस्तो,
हाम्रो के बन्ने खोजेको? त्यो बन्न सुरु भएको थियो नि, स्थगित छैन
छैन छैन,
केबल कार।
Cable car.
तर धेरै रहेछ
अदालतले चाहिँ सहज बनाइदियो।
ए स्थगित भएको छ केबल कार। अँ
सिँढी, कोही ठाउँ ठाडै कोही ठाउँ तेर्सो तेर्सो,
ला,
अँ अँ
धेरै लामो छ बाटो।
तर
अलि हिँड्ने जनरेसन अलिकति भर्खरका जनरेसन मजाले हिँड्छन्, 2 घन्टामा पुग्दो रहेछ।
अँ।
हिँड्ने त अब एउटा बुढा चाहिँ यति मजाले हिँडे बाहुनै हुन्।
हामीलाई
अनि 84 गर्नु भनेर सोधेको त 2 वर्ष भयो 84 गरेको भन्छ।
र पनि हिँडेका,
86 वर्ष
86 भइसक्यो।
86 वर्षको मान्छे होइन, यस्तो हो,
पहाड बस्ने कोही कोही
हिँडेर पुगेका।
उनीहरू उकालो ओह्रालो हिँडिराखेका होला बाबुहरू, उकालो ओह्रालो हिँड्नेलाई त्यति समस्या हुँदैन।
पहाडमा उकालो ओह्रालो हिँडिराखेकालाई त्यसमा हामी अब हाम्रो यहाँ मलमा बस्ने बिग्रियो नि त, पोखरा बस्नेको बानी बिग्रियो, काठमाडौँ बस्नेको बानी
हामी त जन्मदा समयमा अब मर्ने बेला भइसकेर नि समयमा त्यो गाह्रो।
अलिकति उकालो ओह्रालो हिँड्नेलाई
अनि हिँड्ने भनेको उकालो हिँड्नु पर्ने मोटरसाइकल लिएर उक्लने होइन।
हिँड्ने मान्छेलाई तर हिँड्नु पर्दो रहेछ, उकालो ओह्रालो हिँड्नु पर्दो रहेछ, आफ्नो शरीरलाई नि फाइदा। त्यो एकैचोटि सास
त्यो पनि हो। अनि मर्निङ, यो मर्निङ वाक र इभिनिङ
बानी बानी प्र्याक्टिस हो नि त।
प्र्याक्टिस त हुनै पर्दो
वाक चाहिँ एक एक
हजुर,
रहेछ।
घन्टा त कम्तीमा हिँड्नै पर्छ कि मान्छे, त्यति गर्दा त्यति समस्या हुँदैन।
प्र्याक्टिस भइराख्यो भने मान्छेलाई। पाहाडतिर फेरि यस्तो समस्या हुन्छ, हामी उकालो हामीलाई गाह्रो हुन्छ होइन, उकालो ओह्रालो। अब पाहाडको मान्छेहरूलाई फेरि सिधा हिँड्नलाई गाह्रो हुँदो रहेछ।
गोडा साँचिन्छ उनीहरूको
एउटा सानो केटाकेटी रुन्थ्यो क्या सिधा हिँड्दा चाहिँ।
त्यो त बानी हुँदो रहेछ, त्यो पहाडमा
बानी हुन्छ होइन।
हजुर
हिँडिराखेको हो।
पहाडमा उकालो ओह्रालो हिँडेको
अन्त 45 सालमा
अँ अँ
शरीरको लाभदायक।
एसएलसी दिएर हामी गयो, सेन्टअप दिएर, त्यति बेला सेन्टअप थियो, असोजमा सेन्टअप दिएर हामी गयौँ 5जना साथीहरू मिलेर।
अँ अँ अँ।
बिहान गएर बेलुका 8 बजीतिर ताप्लेजुङ बजार नै आइपुग्यौँ।
डबल
त्यति बेला उहीँ थियो हिँडाइ बसाइ।
मलाई नल्याउनु है बाबु, मैले नखाऊ,
त्यस्तो हिँड्यो। खानु न केही केही त, एउटा केही त।
होइन।
एकदम यसैले असर गर्छ।
असरै गर्ने गरी त नगरौँ होइन। अर्थको केही,
खाजाहरू।
हो त नि,
अर्थको केही।
कफीले पनि फेरि चाहिँ यसले थपेपछि त गाह्रो हुन्छ भनेर
अप्ठ्यारो पनि हुन्छ हुन चाहिँ।
यात्रा गर्दाखेरि।
त्यो कालो मात्रै छ नि,
अनि ठिकै छ, केही नखाउँ पानी मात्रै खाएँ भनेर
ठ्याक्कै लमजुङ।
कालो चिया खानु भन्छ।
होइन, नबनाउनु। खाम खाम भएको बेला दिएको खाने अमृत हुन्छ है।
भर्खर चाहिँ खाएर है।
त्यो खाम खाम भएन भने दिएको अपमान गर्नु पनि एकदम अप्ठ्यारो, खाउँ भने आफूलाई समस्या।
लमजुङ कि कुन जिल्ला पो हो तपाईँको ठ्याक्कै?
तिन खाऊ
पोखरा कास्की।
कास्की।
त्यसलाई मन परेको चाहिँ अब मैले खाइनँ, बरु पानी थपेर खान्छु, यो पानीले कहिल्यै केही गर्दैन।
ए कास्की जिल्ला, कास्की जिल्ला।
पानीले केही।
पानी चाहिँ सबभन्दा राम्रो।